इमान बेच्ने ठाउँ कहाँ होला, यो जिज्ञासा छ? ऊ त्यो पारी डाँडामा फाटेको ढाका टोपी लगाएर कसैले खेत जोत्दै गरेको देख्नुभयो? होइन, उनी त परिश्रम गरेर बिहान साँझ छाक टार्ने व्यक्ति हुन्। इमान बेच्ने त सेता सुकिला दौरा सुरुवाल, कालो भातगाउले टोपी लगाएर सिंहदरबारभित्र बस्नेहरू हुन्, जसले पैसाका लागि पार्टीको सिद्धान्त, मान, मर्यादा, इमान, स्वाभिमान केहीको परवाह गर्दैनन्। आफ्नै इज्जतको लिलामीमा पछि नहट्नेहरू देश लिलामीमा किन पछि हट्थे? भुटानी शरणार्थी प्रकरणमा मुछिएका केशव प्रसाद दुलालको बयान अनुसार उनले तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला जीसी मार्फत तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यलाई प्रधानमन्त्री क्वार्टर बालुवाटारमै नगद 1 करोड बुझाएका छन्। त्यति मात्र नभएर 2076 सालमै अन्य मन्त्रीहरूलाई करोडौं रुपैयाँ बुझाएको उनले खुलाएका छन्। जनताको सेवामा कर्मनिष्ठ भएर लाग्छु भनी शपथ खाएका मन्त्रीहरू किन काम गर्दैनन् भनेको त करोडौं करोड रुपैयाँको हिसाब गर्नमै व्यस्त रहेछन्। नेपाली बेचेर व्यापारी बनेकाहरूलाई कराप झ्याप कहिले पार्ने? यो प्रश्न करोड क्लबको आरोप लागेका गृहमन्त्रीलाई।
नमस्कार, आजको लागि यति नै। भेट्छौँ अर्को भिडियोमा।